Watching 812 channel. Don't forget to subscribe.
नेपालको आजको सबभन्दा ठुलो मुद्दा रोजगारीको मुद्दा हो भनेर भन्छु। हिजो बालकुमारीको जे घटना भयो त्यो एकदमै दुःखद घटना भयो। भोलि पर्सि हामी बिर्सौँला, बिर्सिन्छौँ पनि, किन नयाँ नयाँ कुराहरू आउँछ। तर सुजन राउत र वीरेन्द्र शाह भन्ने जुन दुईटा यङ केटाहरू जवानहरू हामीले गुमायौँ, त्यो सानो लस हो त्यो। अब तिनको परिवारको तिनको बा आमा त छाती पिटी पिटी एक्लै बस्ने भयो नि त। अब त्यो यङ केटाहरू हामीले गुमायौँ। तर यसको अन्तर्यमा हामी खोज्दै गयो भने सबै विषय केसँग गएर जोडिन्छ? रोजगारीसँग गएर जोडिन्छ। रोजगारीको बारेमा पनि अब ठिक कुरा गरेर हेर्नुहोस्, मैले अन्यथा भन्न खोजेको होइन। यो मञ्चमा आएर हामीले कहिलेकाहीँ के भन्यो भनेदेखि भने ए हाम्रो गाउँ खाली भयो, मान्छे विदेश गए, मान्छे विदेश गए। म रातो पुलमा बस्छु हेर्नुहोस्, वडा नम्बर 30 हो मेरो घर, ती जन्मिएको हुँ म, त्यहीँ बाघै घरमा बस्छु। मेरो वडा खाली भएको, मेरो टोल खाली भएको चाहिँ अहिले होइन, मेरो टोल खाली भएको चाहिँ 20 वर्ष अगाडि नै हो, अहिले होइन। मेरो टोलमा हामी 3टा फुटबल, 4वटा फुटबल टिम थियो। हामी खेल्दै गर्दा म र मेरो पछाडिको घरमा एकजना उपज ढकाल भन्ने साथी छ, नागरिक उड्डयन प्राधिकरणमा काम गर्छ। दुईजना बाहेक मेरो परिवारको पनि, मेरो परिवारमा 28 भोट हो, 28 भोटमा 4 भोटले 4जनाले मलाई भोट हाल्छन्, 24जनाले फेसबुकमा हाल्छन्, 4जनाले चाहिँ यहाँ हाल्छन्, कोही पनि छैन। तर यो नयाँ फेनोमेन होइन यो। यति धेरै पनि कुरा नगर्नु। यो अहिले रातारात आजभोलि चाहिँ मान्छे अस्ट्रेलिया क्यानाडा जान थालेको, बेलायत जान थालेको, अहिले आएर बिग्रेको, पहिला असाध्यै राम्रो थियो, नो रङ होइन। वर्षको करिब करिब 5 लाख तन्नेरीहरू श्रमको बजारमा आउँछन्, 5 लाख। अर्थात् नेपालमा हामीले 5 लाख रोजगारी सृजना गर्नुपर्छ। र रोजगारी भनेको के होइन भनेदेखि भने तपाईँ ल भन्नुहोस् ल, तपाईँहरूमध्ये हामीमध्ये कसैले उद्योग खोलौँ यहाँ ल, यहाँ भक्तपुर थुप्रो उद्योग छ, एउटा उद्योग खोलौँ। त्यो उद्योग खोल्दै गर्दाखेरि तपाईँले एकजना कामदार मजदुर राख्नुभयो भनेदेखि भने, तपाईँले गार्मेन्ट खोल्नुभयो भने तपाईँले गार्मेन्ट खोलेको ठाउँमा मजदुरलाई कति महिनाको तलब दिनुहुन्छ ल भन्नुहोस्? अधिकतम दिनुभयो भने तपाईँले 20,000 रुपियाँ तलब दिनुहुन्छ, राइट? 20,000भन्दा बढी तलब दिनुभयो भने तपाईँले गार्मेन्ट चलाउन सक्नुहुन्न। किन सक्नुहुन्न? तपाईँको गार्मेन्टले कम्पिट गर्न सक्दैन, तपाईँको उत्पादनले बजारमा प्रतिस्पर्धा गर्न सक्दैन। तपाईँ 20,000 रुपियाँ दिनु भने सक्नुहुन्न। अब तपाईँले 20,000 रुपियाँ दिएर मान्छे अडाउन सक्नुहुन्छ? अहिले कोरिया इपिएस दिएर जाने मान्छे भनेको हो, तपाईँ 20,000 दिएर राख्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। हामी कोही पनि सक्दैनौँ 20,000 दिएर। 50,000, 60,000, 70,000, 80,000 मासिक आम्दानी हुने, आम्दानी नभइकन मान्छे तपाईँ हामी अडाउन सक्दैनौँ। त्यसमा अलिकति फ्याक्टमा बसेर कुरा गरौँ, तथ्यमा बसेर कुरा गरौँ। रोजगारी नेपालमा ठुलो रोजगारी सृजना, तर रोजगारी कहाँ छ? कृषिमा रोजगारी आउँछ? आउँदैन। कृषिमा किन रोजगारी आउँदैन भने कृषि जति उत्पादकत्व बढ्छ, जति व्यवसायीकरण कृषिको गर्दै जान्छौँ, थोरै मान्छेले कृषि गरेर धेरै उत्पादन गर्नु भनेको कृषिको उत्पादकत्व बढ्नु हो। थोरै ठाउँबाट थोरै मान्छेले धेरै उत्पादन गर्नु। धानमा हामी भारतमा निर्भर छौँ, अहिले हामी त्यो भन्छौँ। अब धानमा यस्तो काम गरेदेखि धानबाट पाउने, त्यसो गर्दाखेरि धानको उत्पादन पो बढ्छ त। धान खेतीमा काम गर्ने मान्छेले कामदार मान्छे बढ्छ, काम पाउने मान्छे बढ्छ? बढ्दैन। रोजगारी कहाँ बढ्छ? 10 लाख पर्यटक नेपालमा आउँछन्, यो वर्ष 10 लाख आए, इतिहासमा सबभन्दा बढी आए। 10 लाख पर्यटक नेपालमा आउँदै गर्दाखेरि हामीले यो अब अर्को वर्ष 20 लाख हामीले पुर्याउन सक्यौँ भने कति केटाकेटीलाई नेपालभित्र राख्न सकौँला, रोजगारी सृजना गर्न सकौँला हेरौँ। कति मान्छेलाई नेपालको उद्योग धन्दाबाट रोजगारी सिर्जना गर्न सकेला हेरौँ। सूचना प्रविधिमा कति नयाँ आएका केटाकेटीले कति नयाँ रोजगारी सिर्जना गर्न सक्लान् त्यो हेरौँ। त्यति सबै गर्दै गर्दा पनि वैदेशिक रोजगारीमा मान्छे जानै पर्छ। हेर्नुहोस्, अब हामीले के भन्न थाल्यौँ भनेदेखि भने यतिजना मान्छे जान्छन्, यतिजना मान्छेको लास आउँछ भनेर भन्न थाल्यौँ। हामी रुवावासी मात्र गऱ्यौँ भनेदेखि भने हामी तथ्यबाट भागेको हुन्छ। यसो गर्दा पनि केही लाख मान्छे वैदेशिक रोजगारीमा जान्छन्, तर वैदेशिक रोजगारीमा जाने मान्छे त्यहाँ पनि सम्मानपूर्वक जान पाउनु पर्यो, सुरक्षित रहनु पर्यो, उसको आम्दानी नेपालमा सही ठाउँमा प्रयोग हुनु पर्यो। यसको जिम्मा कसले लिने हो? यसको जिम्मा नेपाली कङ्ग्रेसले लिने हो, हामीले लिने हो। र कहिले गर्ने हो यो? 84 पछि गर्ने हो। बाले भन्न पाउनुहुन्छ 84सम्म नेपाल गयो, किनकि काङ्ग्रेसको हातमा छ, गयो गयो मलाई ल्याऊ अनि म बनाउँछु भन्न पाउनुहुन्छ। नयाँ पार्टीले के भन्न पाउँछन् भने यो देश त गएकै थियो, यिनले डुबाउने नै हुन्, यिनले डुबाएकै हुन्, अब भगवान आउनुहुन्छ, भगवान आएर 84 पछि सबै सम्हाल्नुहुन्छ भन्न नयाँले भन्न पाउँछ। नयाँले त्यो भन्न पाउँछ, हामीले भन्न पाउँछौँ। अस्ति चुनाव जित्ने, वडा अध्यक्ष हुने, मेयर हुने, प्रदेशको मुख्यमन्त्री हुने, सांसद हुने, सबै हामीले जिम्मा लिने हामीले भन्न पाउँदैनौँ। त्यही भएर के भन्ने हो बरु भने बरु यसरी भन्न पाइन्छ। मैले भनेको नेपाली कङ्ग्रेसको मिसन के हो अब? ए मिसन 84 84 केही होइन। नेपाली कङ्ग्रेसको मिसन रोजगारी नेपाली कङ्ग्रेसको मिसन हो।
2084 सालको चुनावमा जाने बेलासम्म हामी यति लाख रोजगारी नेपालमा सृजना गर्छौँ। काङ्ग्रेसको मिसन रोजगारी हो। काङ्ग्रेसको मिसन मैले सुरु गरेर आएको स्वास्थ्य बिमा, स्वास्थ्य बिमाको कानुन बनाएर आएका छौँ। त्यो स्वास्थ्य बिमाको कानुन कार्यान्वयनमा गयो भने एकजना नेपालीले पनि, चाहे सडकको किनारामा बसेर मकै पोल्ने नेपालीले पनि, उसको परिवारको कुनै सदस्यलाई रोग लाग्यो भने अहिले क्यान्सरको उपचार गरिदेऊ भनेर बाहिर गएर ब्यानर झुन्डाएर बस्नु पर्दैन। मकै पोल्ने मान्छेको परिवारको कोही मान्छे अस्पतालमा बिरामी भएर गयो, चाहे भक्तपुरको क्यान्सर अस्पतालमा उपचार गराओस्, चाहे त्यो किडनी ट्रान्सप्लान्ट गर्न आओस्, यहाँ 8 लाख लागोस्, 10 लाख लागोस्, 20 लाख लागोस्, 25 लाख लागोस्, खल्तीबाट बिमाको कार्ड टेबलमा लगेर राखिसकेपछि उसले 1 रुपियाँ पनि नतिरिकन उपचार गरेर घर फर्कन पाउँछ। यसको कानुन बनाएर आएका छौँ काङ्ग्रेसको तर्फबाट। अहिले विश्वविद्यालयको विधेयक, विद्यार्थी विद्यालयको विधेयक एउटा संसदमा आएको छ, एउटा आउने अवस्थामा छ। हामीले सुधार्ने मौका आएको छ। मिसन स्वास्थ्य, मिसन शिक्षा, मिसन रोजगारी, यो तिनवटामा काम गरौँ ल। यो 4 वर्षभित्रमा, अब 4 वर्ष चुनाव आउँछ, 4 वर्षभित्रमा शिक्षामा चमत्कार गरौँ, स्वास्थ्यमा चमत्कार गरौँ, रोजगारी मानिसलाई मनग्गे सृजना गरौँ। यति तिनवटा कुरा गरेर जान सकियो भने अनि त्यो 84 84 हिसाब किताब गर्नै पर्दैन। मैले अब यो सन्दर्भमा मात्र मैले मेरो पार्टी सभापतिलाई भनेको, म मेरो कुनै व्यक्तिगत कुरा होइन। अब काङ्ग्रेसले केही समयपछि प्रधानमन्त्री चलाउँछ, काङ्ग्रेसको केही मान्छे मन्त्री हुन्छन्, काङ्ग्रेसको प्रधानमन्त्री मन्त्री हुने मान्छेले यति भन्नु पर्यो कि यो 4 वर्षभित्र मसँग यो कार्ययोजना छ, मेरो सपना यो छ, मेरो योजना यो छ, म शिक्षामा यो गर्छु, मैले भने जस्तै स्वास्थ्यमा यो गर्छु, रोजगारीमा यो गर्छु, र मेरो कारणले गर्दाखेरि देशभित्र नेपाली कङ्ग्रेसले यो यसरी वाहवाही पाउँछ, यसको आधारमा तिमीहरू अर्को पटक छाती फराकिलो भएर तिमीहरू लाइन बसेर मत, नागरिक आफै उत्साहित भएर काङ्ग्रेसलाई मत हाल्न बनाउने मसँग योजना छ भनेर अब काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्री हुने मान्छेले त्यो कुरा भन्नै पर्छ, काङ्ग्रेसको तर्फबाट मन्त्री हुने मान्छेले त्यो कुरा भन्नै पर्छ, काङ्ग्रेसको तर्फबाट मेयर हुने मान्छेले त्यो कुरा भन्नै पर्छ, काङ्ग्रेसको तर्फबाट वडाध्यक्ष भएको मान्छेले के कुरा भन्नै पर्छ भने म वडाध्यक्ष भएको कारणले गर्दा अर्को पटक वडामा जो चुनाव लड्न आए पनि, म मेयर भएको कारणले गर्दा अर्को पटक जो मेयरमा चुनाव लड्न आए पनि म तिमीलाई हातमा एउटा घोषणापत्र होइन, अब काङ्ग्रेसले घोषणापत्र होइन, काङ्ग्रेसले अब काम गरेर आएको परिणाम पत्र लिएर जानुपर्छ। परिणाम पत्र यो हो। 5 वर्ष तपाईँले नेपाली काङ्ग्रेसलाई चलाउन दिनुभयो, 80मा यो गऱ्यौँ, 81मा यो गऱ्यौँ, 82मा यो गऱ्यौँ, 83मा यो गऱ्यौँ, अब 84मा गर्ने नगर्ने भगवान् तपाईँ नै हो, जे गर्नुहोस् गर्नुहोस् भन्न पाउनुपर्छ हामीले। यसरी होला नि त चुनावमा भोट माग्ने त। रुवावासी गरेको छ सबै, जो मान्छे भेटे पनि के छ हालखबर भन्यो भने बर्बाद छ, के हुन्छ 84मा सकिन्छ, 84मा के हुन्छ, 84मा चुनाव हारिन्छ, अनि हारे के हुन्छ, अहिले चुनाव जित्ने, चुनाव जितेर पाएको जिम्मा पुरा गर्न नसक्ने, अनि अर्को पटक जिम्मा पाइला कि नपाइला भनेर के को रुवाबासी। अहिले जिम्मा पुरा गरौँ अर्को पटक त्यसै आउँछ, अहिले जिम्मा पुरा गर्न सकेनौँ भने अर्को पटक पाउनु पनि पर्दैन हामीले। किन पाउने? एकपटक हारौँ न के हुन्छ, के फरक पर्छ? पर्दैन। तर एकपटक नहार्ने कुरा हाम्रो लागि यतिखेर त्यसको अर्थ रहन्छ, कसैलाई पनि हार्ने मन छैन। त्यो कुन बेला हो भने हामीले यो बेलामा लिएको जिम्मा पुरा गरेर त्यो बाटोमा जानुपर्ने। त्यसैले म आदरणीय पार्टीको साथीहरूलाई सबलाई आग्रह गर्न चाहन्छु, हेर्नुहोस्, धेरै लघुतावास पनि नपाल्नु, हेर्नुहोस्, धेरै हीनताबोध पनि नराख्नु। सबै कुरा बिग्रियो, सबै कुरा भत्कियो, सबै कुरा सकियो, यसले पनि हामीलाई कहीँ पुर्याउँदैन। किन सबै कुरा बिग्रिसकेको छैन, सबै कुरा भत्किसकेको छैन, हामीले सम्हाल्नुपर्ने छ। हेर्नुहोस्, यत्रो दुःख गरेर संविधान बनाएर आएको छ। तपाईँले पूर्वमा जानुहोस् त, एक नम्बरमा जानुहोस् त, कोशीमा जानुहोस् त, त्यहाँ ठुलो यो अहिले त्यहाँ त्यसको नामका बारेमा त्यहाँ प्रश्नहरू उठेको छ। तपाईँ यता मधेसतिर जानुहोस् त, त्यहाँभित्र चाहिँ दुईवटा धार्मिक समुदायको बिचमा कहीँ कतै कुनै पनि बेलामा हिंसा भड्काइरहेको जस्तो अवस्था छ। तपाईँ पश्चिममा जानुहोस् त, सुदूरपश्चिममा जानुहोस् त, कुनै पनि बेलामा छिसिक्क भयो भने दुईवटा जातीय समुदायको बिचमा कुनै पनि बेलामा हिंसा भड्किने अवस्था छ। मान्छेहरूमा यत्रो ठुलो आक्रोश छ। हिजो मात्र हामीले काठमाडौँको सडकमा यहाँ देखिसक्यौँ, ललितपुरमा देखिसक्यौँ। अनि यता जताततै आगो बल्न लागिरहेको बेलामा मान्छे फेरि घिउ हाल्नको लागि तयार भएर बसेको छ, कसै कोही जिम्मेवारी लिने अवस्थामा छैन। प्रधानमन्त्री नै कुनै कुनै बेलामा सन्केर के भनिदिनुहुन्छ भने अब जनता सडकमा आउनुपर्छ भनिदिनुहुन्छ। म मतलब छैन, बालाई मतलब हुने कुरै भएन, नयाँ आउनुलाई मतलब हुने कुरै भएन। अनि काङ्ग्रेस सबभन्दा ठुलो पार्टी छ, हामीले त यसो भन्न सक्नु पर्ला नि त। हामीले त नेपालमा कोही सनातन धर्म मान्ने मान्छेलाई मेरो धर्म, मेरो मैले गरेको अभ्यास यो अप्ठ्यारोमा पर्छ कि भन्यो भने पर्दैन, काङ्ग्रेस हामी छौँ, हामी सम्हाल्छौँ भन्न सक्नु पर्ला नि। धार्मिक अल्पसङ्ख्यक मान्छेलाई पनि त हामीले भन्न सक्नु पर्ला, तपाईँको धार्मिक स्वतन्त्रता हामी जोगाइन्छौँ भनेर भन्न सक्नु पर्ला। मधेसको मान्छेलाई पनि हामीले विश्वास दिलाउनु पर्ला, दलितलाई पनि हामीले विश्वास दिलाउनु पर्ला, जनजातिलाई पनि हामीले विश्वास दिलाउनु पर्ला, यो नौजवानहरू जो रोजगारी नपाएर भड्केका छन् तिनलाई पनि भन्नु पर्ला, पख धैर्य गर, हामी काम गर्दैछौँ, 2 महिनामा 4 महिनामा 6 महिनामा केही न केही नयाँ कुरा गर्छौँ, तिमीलाई थोरै भए पनि नयाँ कुराको मौका दिन्छौँ भनेर हामीले भन्नु पर्ला। सम्हाल्ने कसले हो यो? अभिभावक को यसको? यो देशको जिम्मा कसको? म यसो हेर्छु सबैले हात छोडिदिएको छ। पार्टीको बैठकमा पनि हेर्छु बेला बेला मतिर फर्केर सबैले भनिराख्नु भएको हुन्छ, सबैले मैतिर फर्केर जिम्मा मलाई दिइहाल्यो नि त, चलाउँछु भनेकै छु, चलाउँछु भन्दै गर्दा फेरि जिम्मा पाउँदिनँ। यसो हेर्दै गर्दा बेला बेलामा यसो पार्टीको बैठक हेर्दै गर्दाखेरि पनि सभापतितिर भने हेरेर बोल्ने आँट धेरैको छैन, अनि मतिर फर्केर बोलिरहेको हुन्छ सबैले, पार्टी बिग्रियो पार्टी बिग्रियो भनेको हुन्छ। पार्टीमा ल ल राष्ट्रिय सभाको न्याय गरेर ल मलाई दिनुहोस् न त 9 जना, ल यो केन्द्रीय समितिको बैठकले राष्ट्रिय सभाको यसपालिको उम्मेदवार छनौट गर्ने कुरा चाहिँ महामन्त्रीले एकल गर्न दिने भने म देखाइदिन्छु न्याय कसरी गर्ने भनेर। कसैले दिउँ भन्छ भन्दैन नि त होइन, तर सभा त्यहाँ न्याय नहोला कि भन्ने डर सबैलाई छ भने सभापतिले हेर्ने आँट छैन, अनि मतिर हेरेर पार्टी बिग्रियो पार्टी बिग्रियो भने हुन्छ। सरकार भएन, सरकारमा 9 जना मन्त्री काङ्ग्रेसको छ अहिले, मुख्यमन्त्री काङ्ग्रेसको छ अहिले, प्रदेशमा हामी छौँ, वडामा हामी छौँ, नको छौँ। जिम्मा लिने हो, गर्न नसक्ने मान्छेलाई मन्त्रीले काम गर्न सकेन घर आऊ भन्ने हो। प्राइभेट कम्पनी हो, त्यहाँ गएको मन्त्री कसको आधारमा गयो? हाम्रो ताकतमा गएको हो नि त। नेपाली कङ्ग्रेसबाट जिम्मा लिएर गएको प्रत्येक मन्त्रीले, मैले अन्यथा भन्न खोजेँ, म 9 महिना मन्त्री भएर आएको, तपाईँले अहिले मलाई सोध्नुभयो भने तैँले 9 महिनामा कम्तीमा पनि 9वटा काम म काङ्ग्रेसको साथीहरूले गौरवको साथमा काङ्ग्रेसले स्वास्थ्य मन्त्री चलाएको बेलामा गरेका 9वटा कामहरू यी हुन् भनेर भन्न सक्ने कुरा म तपाईँले भन्नु पनि भएको छ, साथीहरूले ठाउँ ठाउँमा बताउनु पनि भएको छ, मैले त्यो भन्ने मौका मैले उपलब्ध पनि गराएको छु। मैले घमण्ड गरेको होइन, प्रत्येक जिम्मा लिएको साथीले जिम्मा लिएको ठाउँमा काम गर्ने हो नि त, काम गरेर परिणाम दिने हो भने पार्टी आफै बनिहाल्छ नि। पार्टी बन्ने भनेको कसरी हो त? त्यहाँबाट जाने हो। अघि मैले सुरुमा भने हाम्रो पार्टीभित्र केही आन्तरिक अभ्यासहरू छन्, त्यो अभ्यासका बारेमा हामीले छलफल गर्नुपर्नेछ, बदल्नुपर्नेछ। टिकट दिने अभ्यास बदल्नु, यसलाई हेर्नुहोस्। पार्टीको उम्मेदवार छान्ने अभ्यास बदल्नु यसलाई। पार्टीको सभापति किन, मेरो प्रस्ताव है यो, हामी 4500 मान्छे महाधिवेशन प्रतिनिधि हुन्छौँ, त्यसले नेपाली कङ्ग्रेसको सभापति छान्छ। त्यो महाधिवेशन गर्नलाई हामी तहगत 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 गर्दै जान्छौँ। तर तपाईँ याद गर्नुहोस् त, नेपाली कङ्ग्रेसको अधिवेशनको पहिलो दिन के हुन्छ? 8,60,000 क्रियाशील आफ्नो वडाको बुथमा जान्छ र कसलाई छान्छ? क्षेत्रीय प्रतिनिधि छान्छ। त्यो क्षेत्रीय प्रतिनिधि भन्ने नछानेर सिधै वडाको क्रियाशीलले, देशभरिको काङ्ग्रेसको क्रियाशीलले एकैपटक काङ्ग्रेसको सभापति छान्न पाउने बनायो भने के हुन्छ? अब मलाई कसले यसलाई मान्नु, अब मलाई 15औं महाधिवेशनको काङ्ग्रेसको सभापति बन्ने रहर छ भन्ने मान्नुभयो भने अब मैले गुट बनाएँ भने म सकिन्छु। किन 8,70,000 मान्छेले भोट हाल्ने हो मलाई। तर जम्मा अहिले भक्तपुरबाट जम्मा कतिले भोट हाल्ने हो? 50 जनाले भोट हाल्ने हो। अनि त्यो 50 जनाले भोट हाल्ने गर्दा मलाई पनि थाहा छ नि कोसँग कतिजना छ भनेर, कसको गुट कता हो, एक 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 हेरेर भनिदिन्छु नि म यहाँ पनि। तपाईँले मलाई चिन्नु भएको छ, मैले तपाईँलाई चिनेको छु। यो विष्णु दाई कुन गुटको भनिदिइहाल्छु म, सबै भनिदिन्छु म, तपाईँले पनि मलाई भन्नुहुन्छ। अनि को को महाधिवेशन आउँछ, को महाधिवेशन आउँदैन सबलाई थाहा छ, सबले हिसाब किताब मिलाएको छ। अनि सबै हिसाब किताब हिसाब किताब हिसाब किताब मिलाई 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 मिलाइकन अनि हामीहरू टक्क माथि आउँछौँ। अनि आइसकेपछि त यसरी नै चल्छ नि त। यसलाई बदल्ने हो भने बदल्नु नि त, ल बदल्नु, दुईवटा कुरा बदले पुग्छ। हेर्नुहोस्, पार्टीको सभापति, पार्टीको नेता थोरै महाधिवेशनले छान्ने होइन, थोरै क्षेत्रीय प्रतिनिधिले छान्ने होइन, सबै क्रियाशील संलग्न गराउने, ठुलो इलेक्टोरेट बनाउने। पार्टीको उम्मेदवार एकजना नेताले वा थोरै नेताले कोर्टको खल्तीबाट निकालेर छान्ने होइन, यो संसदीय समिति बनाउनु पर्दैन, आम सदस्यले छान्ने। यति दुईटा कुरा गर्यो भने मान्नुहोस् मलाई, ल यति दुईटा कुरा गर्यो भने अथवा सोच्नुहोस्, पार्टीको गुटहरू भत्किन्छ भत्किन्छ, आफै भत्किन्छ, गुट भत्किन्छ। अहिले पार्टीभित्र जुन कब्जाको मनोविज्ञान छ त्यो मनोविज्ञान जान्छ, अहिलेको भन्दा फरक पार्टी हुन्छ। कहीँ अघि भने जस्तो भरभराउँदो नौजवान आउँछ, आउला नि त, ल ल म मध्यपुरको मेयर हुन्छु भनेर एउटा नौजवान आउला, हाम्रै परिवारको सदस्य होला वा बाहिरको कोही होला, केटा वा केटी आउला, भर्खरको आउला, 28-30 वर्षको आउला, हजारौँ मान्छेको तपाईँहरू क्रियाशील सबको मन जित्ला, योजना बोकेर आउला, कार्यक्रम बोकेर आउला, उस केही कुरामा आफूलाई अब्बल देखाएर आउला। तपाईँहरू 1000 जना 2000 3000 मान्छेले छान्नुभयो र हाम्रो मेयरको उम्मेदवार बन्यो भने बनोस् न त। अथवा चाहिँ पुरानो मान्छे आउनु होला, अहिलेसम्म न्याय नपाएको, दुःख गरेको, इतिहास बनाएको मान्छे आउला, यत्तिको मान्छे काबिल छ, योग्य छ, इमान्दार छ, कहिले अवसर पाएको छ, यसलाई दिनुपर्छ भने तपाईँले मत दिनु होला। त्यो छान्ने जिम्मा किन एकजनालाई दिने? त्यो छान्ने मान्छे 2 जना 5 जना मान्छेलाई किन दिने? किन ठुलो सङ्ख्याले नछान्ने? यो केही विषयहरू छन् जुन विषयहरूमा हामीले छलफल गर्नुपर्नेछ, कुराकानी गर्नुपर्नेछ। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, मेरो भनाइहरू टुङ्गाउने क्रममा नेपाली कङ्ग्रेस पार्टी यो बेलाको सबैभन्दा ठुलो पार्टी मात्र होइन, जिम्मा लिएको पार्टी भएको हुनाले गर्दा अब हाम्रो भित्रको छलफलहरूको तरिकाहरू बदलिनुपर्छ।
हामीले अब समस्याको चर्चा गरेर मात्र हुँदैन। देशमा सबैतिर समस्या छ, सबैले समस्याको बारेमा गन्थन मन्थन चिन्तन गरिरहेका छन्, चिन्ता गरिरहेका छन्। काङ्ग्रेसले पनि त्यही गर्ने छुट हामीलाई छैन। हामी आजको दिनमा अभिभावक पनि हामी हो, जिम्मेवारी पनि हाम्रो हो, सारथी पनि हामी हो, सेवक पनि हाम्रो। त्यसैले अब हामीले समस्या चिन्ने, समाधान पस्कने यो जिम्मेवारी बोकेर हामीले जानुपर्ने छ। यो सन्दर्भमा भक्तपुर नेपाली कङ्ग्रेसभित्र यत्रो ठुलो ऊर्जा छ, यो ऊर्जा त्यही बाटोमा जान्छ भन्ने विश्वास राख्दै यो सम्मेलनको सम्पूर्ण सफलताको कामना गर्न चाहन्छु र मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
For watching 812 channel.
Jay Nepal.